सबैलाई येशूको नाममा प्रियहरू, हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद। अझै पनि तपाईँले गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सेयर पनि गर्नुहोस्, आफ्नो साथीभाइहरूमा वचन सेयर गर्नुहोस् ताकि परमेश्वरको वचन धेरैले सुन्नेछन्। प्रिय मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु, धेरै मानिसले आफ्ना सुखका दिन आएको, आफू सफलता भएको, आफ्नो देश आशिषित भएको, आफ्नो घराना आशिषित भएको, आफू सफलता भएको, विजय भएको, शिर भएको, टुप्पो भएको, धनी भएको, हो फलवन्त भएको, खोलाको किनारमा रोपेको बोट जस्तै भएको हुन चाहन्छन्। प्रिय मित्रहरू, सबैले हुन चाहन्छन् तर धेरै हुन सक्दैनन्। किन त प्रिय मित्रहरू? बाइबलले के भन्छ हामी बाइबलमा हेरौँ। भजन सङ्ग्रह 34:12 भन्छ, तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्ने इच्छा गर्छ भने आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई झुट बोल्नबाट अलग राख। उन्नतिका दिनहरू देख्न चाहन्छ भने कसैले, खुसीका दिनहरू देख्न चाहन्छ भने कसैले आफ्नो जिब्रोलाई खराबी बोल्नबाट अलग राख। प्रिय मित्रहरू, भजन सङ्ग्रहमा हामीले अर्को हेऱ्यौँ भने प्रिय मित्रहरू, जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ। जीवन र मृत्यु, तपाईँले जीवन बोल्दै हुनुहुन्छ कि मृत्यु बोल्दै हुनुहुन्छ? तपाईँले के बोल्दै हुनुहुन्छ? तपाईँले जीवन बोल्दै हुनुहुन्छ भने म सफल छु, म विजय छु, म धनी छु, म आशिषित छु, म शिर छु, म टुप्पो छु, म फलवन्त छु, म विजय छु, मेरो देश आशिषित छ, मेरो घराना आशिषित छ, मेरा छोराछोरी आशिषित छन्, मेरो खेतबारी आशिषित छ, मेरो व्यवसाय आशिषित छ, मैले जे ठाउँमा छाम्छु त्यो आशिषित हुन्छ भनेर बोल्नुहोस्। प्रिय मित्रहरू, सकारात्मक बोल्नुहोस्, तपाईँ त्यस्तै बन्नुहुनेछ। प्रिय मित्रहरू, आफैलाई तुच्छ, पापी, अयोग्य, गरिब भनेर नभन्नुहोस्। अवस्थालाई कहिल्यै नहेर्नुहोस् प्रिय मित्रहरू। अहिले होला प्रिय मित्रहरू तपाईँको अवस्था गरिबीमा होला, प्रिय मित्रहरू तपाईँको र मेरो अवस्था अभावमा होला, प्रिय मित्रहरू तपाईँको र मेरो अवस्था अशान्तिमा। प्रिय मित्रहरू, बोल्न नछोड्नुहोस्, बाइबलमा विश्वास गर्नुहोस् र बोल्न नछोड्नुहोस्। येशू मेरो निम्ति गरिब हुनुभयो, म धनी हुनेछु। येशू मेरा लागि मारिनुभयो, म येशूका लागि जिउनेछु भनेर घोषणा गर्नु नछोड्नुहोस्। साथै बिउ पनि रोप्नुहोस् आफ्नो खाँचोको लागि। तपाईँको सबै खाँचो येशूले पुरा गर्नुहुनेछ। अनि आराधना, वर्सिप, येशूलाई 24 घन्टा निरन्तर प्रार्थनामा लागिरह्यो। अन्य भाषामा प्रार्थना गर्नुहोस्, पवित्र आत्मामा भएर प्रार्थना गर्नुहोस्। कसरी गर्ने हुन्छ भन्ने हुन्छ भने आत्मासँग पवित्र आत्मा ममा आउनुहोस् भन्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्। शाखरा ला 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 मान्दे सोखरा ला बाला बाला मान्दा सा ठा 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 गर्नुहोस्। प्रिय मित्रहरू, देशमा राज्य गर्नुहोस्। अनि पवित्र आत्माले तपाईँलाई तपाईँका हृदयका आँखा, हृदयका कान खोलिदिनुहुनेछ। अनि तपाईँले परमेश्वरको वचनमा प्रकाश पाउनुहुनेछ। जब प्रकाश पाउनुहुन्छ अनि तपाईँमा नम्रता बढ्छ अनि तपाईँले देशमा राज्य गर्नुहुनेछ। अनि तपाईँले देशमा आफ्नो हातमा कब्जा गर्नुहुनेछ। येशूको राज्य देशमा प्रचारिन्छ। जब हाम्रो उन्नति हुन्छ, धेरै मान्छेले दारा किन्नेछन् भनेर व्यवस्थाको पुस्तकमा हुन्छ। व्यवस्था 15:4 भन्छ, तिमीहरूको बिचमा कोही पनि गरिब हुने छैन भनेर भन्छ। प्रिय मित्रहरू, बाइबल भन्यो भने परमेश्वर ढाड्नुहुन्न, उहाँ मानिस हुनुहुन्न, उहाँ येशू हुनुहुन्छ। उहाँले बोल्नुभयो भने बोल्नुभयो, बोल्नुभयो। सकारात्मक बोल्नुहोस्, तपाईँको असल दिन देख्नुहुनेछ। भिडियो सबैलाई सेयर गर्नुहोला। जय मसीह।